बाँदर नदीको किनारको रुखमा फल खान आउँथ्यो। त्यहीँ एउटी गोहिनी नदीमा बसेर बाँदरले मिठो फल खाएको हेरेर बस्थी। एक दिन गोहिनीले आफ्नो श्रीमान गोहीलाई भनी, हेर्नुस् न, त्यो रुखमाथि बसेको बाँदरले जहिले मिठो मिठो फल खान्छ। त्यो मिठो फल खाने बाँदरको मुटु झन् कति मिठो होला। मलाई त्यो बाँदरको मुटु असाध्यै खान मन लाग्यो। अनि गोहीले भन्यो, त्यो बाँदर रुखको माथि बस्छ, म रुख चढ्न सक्दिन। गोहिनी रिसले बोली, किन तपाईँ मेरो लागि त्यति पनि गर्न सक्नुहुन्न र? ल सुन्नुस्, मसँग एउटा जुक्ति छ। श्रीमतीको योजना सुनेपछि गोही बाँदरलाई भेट्न गयो। बाँदर भएको ठाउँमा जाँदा फल खाँदै थियो। गोहीले बाँदरसँग फल माग्यो। बाँदरले धेरैवटा फल टिपेर गोहीलाई खान दियो। गोहीले भन्यो, यताभन्दा पारिपट्टिको फल अझै मिठो छ। बाँदरले भन्यो, म पौडिन जान्दिन र उफ्रेर त्यहाँसम्म पनि पुग्न सक्दिन। गोहीले भन्यो, म नदी पार गर्न मद्दत गर्छु। गोहीले आफ्नो पिठ्युमा राखेर लग्यो। नदीको बीचमा पुगेपछि गोहीले बाँदरसँग कुरा नलुकाइकन भन्यो, मेरी श्रीमतीले तिम्रो मुटु खान मन लाग्यो भनेर म तिमीलाई लिन आएको। बाँदर चलाख भएर गोहीलाई बहाना बनायो। बाँदरले फिटिक्क नडराई हाँसेर बोल्यो, मेरो मुटु त मैले फल खाने रुखमै लुकाएर राखेको छु। त्यसलाई लिन अब यहाँबाट फर्किनु पर्छ हामी। बाँदरको कुरालाई विश्वास गरेर गोही फल खाने रुखतिर लाग्यो। जब दुवै रुखको नजिक पुगे, बाँदर बुरुक्क उफ्रेर रुखमाथि चढ्यो। बाँदरले भन्यो, मुटु बिना कोही बाँच्न सक्छ यो संसारमा? मूर्ख गोही, तिमी फर्क, म यहाँबाट तल आउँदिन। मैले तिमीलाई मूर्ख बनाएँ। गोही आफ्नो मूर्खता देखेर आँसु बगाउँदै थियो र खाली हात फर्क्यो।